राजा जब जब विदेश भ्रमणमा जाँदाखेरि नेपालीको शिर शानले गर्वसँग उठेर जान्थ्यो। राजा महेन्द्र जाँदाखेरि, राजा वीरेन्द्र जाँदाखेरि नेपालले के गर्नु पर्यो भन्दाखेरि यो पतला पूर्व पश्चिमको राजमार्ग बनाइदेऊ भनिकन रस्साले बनाइदिएको। आज यो केबुल कार रोपवे जो छ अमेरिकाले बनाइदिएको। आज यो बाटो महेन्द्र राजमार्ग अमेरिकाले बनाइदिएको। भारतले यहाँबाट काठमाडौँ जाने यो पृथ्वी यो बाटो चाहिँ राजा महेन्द्रको पालिमा भारतले बनाएको। जय भारत भन्ने हो कि जय चाइना भन्ने हो, ठेकान छैन, त्यो अवस्थामा पुगिसकेको। त्यही कारणले राष्ट्र र जनता बचाउनको लागि राजाले नेपाली जनतासँग, सबैजनासँग, काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण जनतासँग एकचोटि मलाई साथ दियो, राष्ट्र र जनता म बचाइकन देखाउँछु भन्न चाहन्छु। आज तपाईहरू यो खास समयमा यो अधिवेशन सम्पन्न गर्नुभएको छ। सम्पूर्णमा अधिवेशन सम्पन्न गर्ने टिमलाई म बधाई पनि दिन चाहन्छु। केही समय पहिला मात्र, केही वर्ष पहिला मात्र, दुई दशक पहिला मात्र राजाले गणतन्त्र आएपछि दरबार छोडी बक्सेको झझल्को जस्तो मलाई छ, मेरा भाइ बहिनीहरू पत्रकार साथीहरूलाई पनि छँदैछ। दरबार छाड्दाखेरि राजा ज्ञानेन्द्रले त्यो बेलामा भनिबक्सेको थियो, म देशमा नरसंहार गर्दैन। यदि त्यो बेलामा म छोड्दैन भनेको भए कुन अवस्था हुन्थ्यो एकचोटि हामी सोचौँ। जुन मिडिया साथीहरूलाई पनि म भन्न गइराखेको छु, यो मिडियामा व्यापक गरिदिनुहोस्, काङ्ग्रेस, एमाले र माओवादीले पनि सुनोस्। द्वन्द्व हुन्थ्यो, तपाईँ हामीले नसोचेको नरसंहार यो देशमा हुन्थ्यो, तर राजाले त्यो गरेन। राजाले चाहेको भए यति नरसंहार हुन्थ्यो कि, यति मान्छे काटिन्थ्यो कि सपनामा पनि हामीले सोचेको थिएन। त्यही पनि हाम्रो राजा आफ्नो पुर्खाले अर्जित गरेको शिरपेच, राजडण्डा, राजगद्दी, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन मध्यरातमा दरबार छोडी बक्सेको हो। त्यो तपाईँ हामीले देखेको छ। तर पटक पटकमा राजाले देवी देवताको दर्शन गर्दाखेरि, जिल्ला जिल्लामा भिजिट हुँदाखेरि यो सरकारलाई, त्यो बेलाका सरकारहरूलाई सुशासन देऊ, देशमा करप्सन अति भयो त्यसलाई रोक, नेपाली जनतालाई शान्तिपूर्वक बाँच्न देऊ, नेपाली जनतालाई भाइ बहिनी छोरा छोरीहरूलाई देशमै रोजगारी देऊ भनिकन पटक पटक राजाले उद्घोष गरेको थियो। शब्द सुने पनि नसुने जस्तो गरिकन, वास्तै नगरिकन बर्मलुटमाथि बर्मलुट गरे, देश अस्तव्यस्त बनाइदिए, देशका संरचनाहरू बेचेर खाए, देशका गुठीका, बाल मन्दिरका, ललिता निवासका, गिरिबन्धु टी स्टेटकादेखि लिएर सम्पूर्ण ध्वस्त बनाइदिए। आज यता हेर्नुहोस्, अति भो यही 7 गते राजाले प्रजातन्त्र दिवसमा हुकुम भो भनी बक्स्यो, अब पनि मैले केही त्याग्नु पर्छ भनेदेखि म त्याग्न तयार छु भन्नु भन्दाखेरि कुनै जवाफ नआएपछि राजाले जनतासँग आह्वान गरे, अब नेपाली जनताले मलाई साथ देऊ, म देशमा सुशासन र विकासको गति म ल्याउँछु, विदेश पलायन हुनुबाट हाम्रा भाइ छोरालाई रोक्छु भनिकन भनेका थिए। त्यही कारण गएको 25 गते पोखराबाट त्रिभुवन विमानस्थलमा राजा आउँदाखेरि हजारौँ हजार लाखौँ जनताहरू सुस्फूर्त रूपबाट राजालाई चाहिँ अगाडि परेर देश र जनता बचाउनको लागि राजालाई हामी साथ दिन्छु भनिकन त्यो सागर, त्यो अथाह जनसमुदाय राजाको स्वागतमा पुगेका थिए। म तपाईहरूलाई एउटा अर्को पनि भन्न गइराखेको छु। हाम्रा प्रधानमन्त्रीहरू विदेश पटक पटक गएको तपाईँ हामीले देखेका छौँ। कोही प्रधानमन्त्री जाँदाखेरि एयरपोर्टमा एउटा कर्मचारी आइकन लिएर नौटङ्कीवाला, न लोग्ने मान्छे न आएन, के हो त्यो, त्योबाट नाच गराउँदै लगेको देखे। उताबाट बिदा भइकन आउँदाखेरि यो मुर्रा भन्थ्यो प्रचण्डजीले, त्यो बोकेर आइपुगे। आज अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली शर्मा अस्ति भर्खर चाइना जाँदाखेरि कतिचोटि कोसिस गरे भारत जानलाई, म आऊ म आऊ मोदीजी भन्दाखेरि वास्तै गरेन। अन्तिममा चाइना जाँदाखेरि तिमीहरूलाई के चाहियो भन्दाखेरि मेरो क्षेत्रमा एउटा स्टेडियम बनाइदिनु, सभागृह बनाइदिनु पर्यो भनिकन चाइनाका प्रमुखसँग मागे। परराष्ट्र मन्त्रीज्यूले बैतडीमा एउटा स्टेडियम बनाइदिनु पर्यो भने मलाई भोलि चुनाव जित्नलाई सजिलो हुन्छ भनिकन मागे। यता हेर्नुहोस्, यो देशले कस्तो प्रधानमन्त्री पाएको छ। राजा जब जब विदेश भ्रमणमा जाँदाखेरि नेपालीको शिर शानले गर्वसँग उठेर जान्थ्यो। राजा महेन्द्र जाँदाखेरि, राजा वीरेन्द्र जाँदाखेरि नेपालले के गर्नु पर्यो भन्दाखेरि यो पतला पूर्व पश्चिमको राजमार्ग बनाइदेऊ भनिकन रस्साले बनाइदिएको। आज यो केबल कार रोपवे जो छ अमेरिकाले बनाइदिएको हो। आज यो बाटो महेन्द्र राजमार्ग अमेरिकाले बनाइदिएको हो। भारतले यहाँबाट काठमाडौँ जाने यो पृथ्वी यो बाटो चाहिँ राजा महेन्द्रको पालिमा भारतले बनाएको हो। अब हामीले कस्ता प्रधानमन्त्री पाएका छौँ, छातीमा हात राखेर एकचोटि सोधौँ त। आज स्याल भुइँया प्रचण्डले फुक्दाखेरि एमाले अरूहरू चाहिँ हुई हुई गरिकन गराउन थालेका छन्। आज म प्रचण्डजीलाई प्रश्न गर्छु, जुन बेला उहाँको छोरा मृत घोषणा हुँदाखेरि उहाँ काठमाडौँमा थिए, ऊ तराईतिर हुनुहुन्थ्यो चुनावी माहौलको प्रचार गर्नको लागि। त्यही बेलामा त्यही ठाउँबाट उहाँले भनेको थियो, मेरो छोराको हत्या गरेको। उहाँको छोराको बडी नर्विकमा राख्दाखेरि त्यहाँका डाक्टरहरूले पनि भनेको थियो पोस्टमार्टम गरौँ, हामीलाई शङ्का छ भन्दाखेरि उहाँलाई कुन दबाब आयो, कुन प्रेसर आयो, ठेक्न सक्नु भएन। आफ्नो छोरा मृत्यु स्वीकार गरेर दाह संस्कार गर्नुभयो।
कुन शक्तिले, कुन पर्सेन्टेजले उहाँलाई चाहिँ घेरेको र दबाएको थियो भन्ने कुरा तपाईहरूले बुझ्नुहुन्छ। अग्नि सापकोटा किटानी जाहेरी भइकन ज्यान मुद्दामा छ। उहाँले त्यो केस सर्वोच्चमा पुग्दाखेरि पनि आजसम्म खोल्न न्यायाधीशहरूलाई दिएन। किन दिएन भनेदेखि यो देशको न्याय प्रणाली जे छ त्यो भाग बन्डामा, सेटिङमा, कोटामा समावेश पार्टीका पक्षका मान्छेहरूलाई नियुक्ति गरेका छन्। धेरै जस्तो काङ्ग्रेस, एमाले र माओवादीका श्रीमानहरू छन्। उनीहरूलाई अप्ठ्यारो पार्ने काम उहाँहरूबाट हुँदैन। यो देशमा न्याय मरिसकेको छ। नेपाली जनताले, यी जनताहरूले, गरिबहरूले अब न्याय पाउला भनिकन आफ्नो जीवनकालमा नसोचे पनि हुन्छ। सानो तिनो मुद्दा छिन्नलाई बीसौँ वर्ष लाग्ने अवस्था पुगिसकेको छ। त्यसकारण म भन्न चाहन्छु, यो अवस्था र व्यवस्था फ्याँक्नको लागि आमूल परिवर्तन गर्नुपर्छ। न्यायपालिकामा पनि पार्टीबाट डामेका जो कोही किन नहोस् त्यसलाई बदल्नको लागि यो जनदबाब, यो आन्दोलन हुनु जरुरी छ। जुन लाखौँको सङ्ख्यामा जनताहरू ओर्लेर उर्लेर एयरपोर्टबाट निर्मल निवास सरकारलाई पुगायो, त्यसको लागि अहिले अब झन् स्याउजी जुन गरिराखेका छन् यिनीहरू आए त समाप्त हामी हुन्छु, सबैजना खोरमा जान्छु भन्ने सुनिश्चित छन्। यिनीहरूकै ठुला ठुला नेताहरूले बोलिसकेको छ। हिजो माओवादी कालमा प्रचण्डजीलाई म यो प्रश्न गर्छु, माओवादी कालमा चौतारामा समय बिताउँदाखेरि जुवा खेल्नेलाई तास बुढापाका खेल्दाखेरि पानी खुवाइ खुवाइकन तासको पत्ता खुवाएका थिए। आज प्रचण्डजीलाई म यो पनि भन्न चाहन्छु, हिजो गाउँ टोलमा तलमाथि हुँदाखेरि कसैले कसैको चेली बिहा गर्दाखेरि, बाउ बिहा गर्दाखेरि कारबाहीको सजाय भोग्न पर्थ्यो। तर आफ्नै छोराले बाउ बिहा गर्दाखेरि कारबाही पर्दैन र कहाँ चुक्नुभयो? आज यही हेटौँडामा 105 रोपनी जग्गा औद्योगिक क्षेत्रभित्र गोकुल भण्डारीको नाममा साउथ एसिया ब्रुवरी भन्ने रक्सी बनाउने फ्याक्ट्री खोल्नको लागि 10 वर्षसम्म भइसक्यो ओकटेर राखेको। अब गोकुल बास्कोटा भन्नेको भान्जा पर्यो प्रचण्डजीको। मामा र भान्जाले हिजो जन आन्दोलनमा रक्सी खानेलाई कुटी कुटिकन बजार घुमाउँथ्यो। आज उहाँहरूले नै रक्सी भट्टी खोल्नको लागि त्यो जग्गा ओकटेको 10 वर्ष भयो। त्यो पर कट्ठा या आना यति पैसा दस्तुर तिर्नु पर्नेमा पनि आजसम्म एक पैसा तिरेको छैन। त्यो चिठी लेख्नलाई पनि यहाँका हाकिम हात कमाइराखेका छन्। के गणतन्त्रमा यही बर्मलोड गर्नको लागि राजा फ्याँकेको हो? अरूले चाहिँ एक महिना घट्न पाउँदैन, हाकिमले ताकिता ताकिता गर्छन्। 10 वर्षसम्म पनि 105 रोपनीको दस्तुर ओकटे बापत तिर्नुपर्छ कि पर्दैन? अस्ति भर्खर उहाँहरूको नामबाट त्यो जग्गा सरकारले औद्योगिक क्षेत्रले आफ्नो नाममा राखेको छ।
आज यता हेर्नुहोस्, व्हाइट बडी काण्डमा बर्मलुट गरे, मुद्दा अदालतमा, नेपालको अदालतमा चल्दाखेरि मन्त्रीहरूले मुक्ति पाए, कर्मचारी 3 जनालाई सर्वस्व गरे। आज त्यो अमेरिकामा डिल भएको थियो, 7 अरब 42 करोड रुपियाँ अमेरिका नेता बोर्ड डाइरेक्टर कोही पनि फसेन। तपाईँ भन्नु, जति अरब कर्मचारीले राखेको भए यो कोठाको आधा हुन्थ्यो होला। त्यो पैसा देख्न साथ त बेहोसै हुन्थ्यो। माथिदेखि यी ठुला तिनटै पार्टीका नेताहरूले अंश बढ्न खाएका थिए, आफ्ना मान्छेलाई चाहिँ मुक्ति दिए, बिचरा ती सोझा कर्मचारीलाई चाहिँ जीवनभर जेलमा कुहिने माहौल बनाइदिए। त्यस्तै गरिकन भुटानी काण्ड एनसेलदेखि लिएर त्यसमा अरबौं अरब रुपियाँ खाएका छन्। सुन काण्डदेखि लिएर वास्तवमा भन्ने हो भनेदेखि नेता र नेताको छोराहरू मिलेर क्विन्टलका क्विन्टल सुन भित्राएको दसी प्रमाण हुँदाखेरि पनि मुक्ति पाइराखेका छन्। यही दिनको लागि गणतन्त्र ल्याएको हो। आज कतातिर तराईतिर कतातिर गइकन राजाले यो गरेर त्यो गरेर मूर्ति बेचेर आफ्नो सन्तानलाई चाहिँ मारेर चाहिँ यो गरेको भनिकन अनेक नाना थरी कुराहरू उहाँहरू गरिराख्नु भएको छ। साँच्चीकै अरू 1-1.5 वर्ष यो मुलुक चलाउनु पायो भनेदेखि त उहाँहरू त देशै बेचेर जय भारत भन्ने हो कि जय चाइना भन्ने हो, ठेकान छैन, त्यो अवस्थामा पुगिसकेको। त्यही कारणले राष्ट्र र जनता बचाउनको लागि राजाले नेपाली जनतासँग, सबैजनासँग, काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण जनतासँग एकचोटि मलाई साथ दियो, राष्ट्र र जनता म बचाइकन देखाउँछु र यही देशमा रोजगारी सिर्जना गरिकन हाम्रा भाइ छोरालाई खाडी मुलुक र भारत पठाउने दिन सधैँको लागि सदाको लागि समाप्त गर्छु भन्नुभएको थियो। र अवस्था र व्यवस्था बदल्नको लागि नयाँ नयाँ भिजन, मिसन, भिजन मात्र भइकन होइन, मिसन पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू 3 चोटि, 4 चोटि, 5 चोटि प्रधानमन्त्री भइसके, न यिनीहरूसँग भिजन छ न मिसन छ, उनीहरूसँग खन खन र छन छन बाहेक अरू केही छैन। आज यता हेर्नुहोस्, केही एक महिना पहिला मात्र महाकुम्भ भारतमा भयो, विशाल न भूतो न भविष्य, झन्ना झन्नै 65 करोड मान्छेहरूले त्यो कुम्भमा स्नान गरे, त्यहाँ घुमे। नेपालबाट पनि भन्दाखेरि त 30 लाख भन्दा बेसी नेपालीहरू पुगेका छन् भन्छन्, कम्तीमा त 15 लाख त पुगेकै छ बोर्डर छेउको मान्छेहरू। त्यत्रो त्यहाँ जनसागर हिन्दूहरूको हुँदाखेरि त्यो महाकुम्भमा व्यवस्थापन गर्नको लागि 7 अरब रुपियाँ खर्च भयो। त्यो सबै व्यवस्था त्यहाँ सबै चिज मिलाउनलाई 7 अरब रुपियाँ खर्च भएको रहेछ। तर कुम्भ एक महिना सिद्धिएपछि त्यहाँ फुल, भेटी, दक्षिणा, होटेल, खाना पिना यी सब कुराहरूबाट चाहिँ त्यो कुम्भले, त्यो युपीको सरकारले कति पायो थाहा छ तपाईँहरूलाई? 300 करोड भन्दा बेसी, 300 अरब, सरी 300 अरब भन्दा बेसी त्यहाँ काया पलट भएको छ। यो देश भगवान बुद्ध जन्मेको देश हो हाम्रो। यो देश देवभूमि हो यो नेपाल।
यो देश माता सीता उत्पत्ति भएको यो देश। हामी जुनसुकै गल्लीमा जाउँ त्यहाँ कुनै न कुनै देवी देवता या स्तम्भ या बुद्धको मन्दिरहरू हामी पाउँछौँ। यदि साँच्चीकै हामीहरूले यो देवभूमिलाई, बुद्ध भूमिलाई, माता सीता भूमिलाई व्यवस्थित ढङ्गले हामीले गर्ने हो भनेदेखि विश्वको जति कुम्भमा गयो त्यसको म धेरै भन्दैन, उहाँ त एक महिनामा 65 करोड भक्तजनहरू पुग्यो। यो देशमा एक वर्षमा जम्मा 8-9 करोड मात्र भक्तजन यो देशमा आयो भनेदेखि यो देशको काया पलट हुन्छ। घर घरमा होटेल बस्नुपर्छ, मान्छे बस्ने होटेलमा ठाउँ हुन्न, होम स्टे जस्तो बनाउनु पर्यो, या घरमा त 4-5 वटा कोठा खाली छ भनेदेखि 2-4 हजार रुपियाँ पर डेमा चाहिँ पाहुना पाल्न सक्छु, त्यो किन नगर्ने? आज त यी ठुला पार्टीका काङ्ग्रेस, एमाले, माओवादीहरूले यो धर्म नाश गर्नको लागि, राज संस्था पल्टाउनको लागि अमेरिकाका राष्ट्रपतिले अरबौं रुपियाँ दिएको हो भनिकन खोज भनिसकेपछि अब यिनीहरूको केही बाँकी छ? पैसाको लागि यी नेताहरूले त आफ्नो छोरा छोरी त बेचे बेचे आफ्नो जन्म दिने आमा र श्रीमती पनि बेच्न बाँकी राख्दैन। त्यसकारण तपाई हामी सबैले एकचोटि हेर्नुहोस्, कृषि क्षेत्रमा हेर्नुहोस्, शिक्षा क्षेत्रमा बहुत जर्जर भइसकेको छ। शिक्षा क्षेत्रमा मेरा भाइहरूले के को लागि पढ्ने? सिर्फ विदेश जानको लागि मात्र पढ्ने छन्। युवा शक्ति समाप्त भइसक्यो। यो 1.5 महिनामा म दार्चुला पुगे, सुदूरपश्चिमको बोर्डरमा महाकालीको कालापानी लिपुलेक लिपिया अधुराको एरियामा म घुमेर आएँ, धनगढीमा आएँ, त्यो पछि आइकन म नेपालगञ्जमा आएँ। विभिन्न कार्यक्रम गर्दै आएको छु। घरमा ताला छ, श्रीमतीले बाख्रा पाल्ने बाहेक खेती गर्न सक्ने अवस्था छैन। बिरामी भएको खण्डमा घरैमा बुढाबुढी मर्ने अवस्था गर्ने लास बोक्ने मान्छे छैन। त्यो दिन कसले ल्यायो? जुन गणतन्त्र ल्याउँदाखेरि यी ठुला पार्टीहरूले घुस र हतियार खाइकन दिल्लीबाट सम्झौता गरेको जुन गणतन्त्रमा छ, यही दिनको लागि ल्याएको हो। आज हेर्नुहोस् त, त्यही कारणले यो अवस्था र व्यवस्था पल्टाउनको लागि एकचोटि राजालाई साथ दिउँ। अब कृषि क्षेत्रमा आफ्ना कार्यकर्ताहरू, आफ्नो छाला छाली भाइ भतिजालाई चाहिँ अनुदान दिएर पैसा खाइराखेका छन्। कुन जुन चाहिँ सिधा किसानी गर्छ ती जनताले पाएको छैन। यो प्रदेशको संरचना सङ्घीयता खारिज गर्नुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको हो। यो देशले थ्याक्न सक्दैन। सबै नेपालीहरूलाई एउटै मालामा राख्नको लागि जसरी हाम्रो सभापति भन्नुभएको त्यस्तो मालामा गाँस्नको लागि हरेक जात र धर्मलाई एउटै ठाउँमा ल्याउनको लागि, संरक्षण गर्नको लागि राज संस्था बाहेक अर्को विकल्प छैन। त्यसकारण जुन लहर जनसागर काठमाडौँमा उत्रेको छ, मैले त छाती पिटिसकेको छु। मैले भाइहरूको, मकवानपुरका जनताहरूको म माथिको विश्वास मैले प्राप्त गरेको छु। म भन्छु, न भूतो न भविष्य, मकवानपुरबाट त्यो जनप्रदर्शन लिएर म काठमाडौँ आउँछु। कसैमा रोक्ने तागत छ भनेदेखि यो सरकारमा, ओली सरकारलाई पनि म यो च्यालेन्ज गर्छु, मेरा दाजुभाइहरू नेपाली जनतालाई जहाँ रोक्छौ तिमीहरू ती जनताले कुचलेर समाप्त गरिदिन्छ। अहिले पनि केही बिग्रेको छैन। अहिले पनि एउटा सचेत हो, भोलि बङ्गलादेश र श्रीलङ्काका नेताहरू भाग्ने दिन जस्तो तपाईलाई आउँदैन, किनकि त्यहाँ त समुद्र थियो, भागिहाल्थ्यो। यहाँ त डाँडै डाँडामा एउटा कार्यक्रममा जाँदाखेरि त पाखुरा समातेर सिँढी चढाउनु पर्छ भनेदेखि भाग्ने कसरी? भाग्ने होइन सक्नुहुन्न, उहाँहरू त लुक्ने हो। त्यसकारण तपाईँ हामी सबैजनाले आजको दिनदेखि सङ्कल्प गर्नुहोस्, काठमाडौँ आन्दोलनको लागि जानको लागि हरेक दिन एक एकजना बढाउँदै जानुहोस्। जो मेरा अभिभावकहरू बा जस्तो मान्छेहरू 11 नम्बरका जो छ, उहाँहरूलाई म एउटा सल्लाह दिन्छु, काठमाडौँ नआउनुहोस्, हामी लड्छौँ। गोली खानु परेमा पनि पहिलो गोली यो ठकुरीको छोराले जनताको लागि खान्छ। तपाईँहरू यहीँ बसिकन आफ्नो घरबाट बाटो बाटोमा गइकन विरोध गरिदिनुहोस्। त्यसकारण मेरा युवा साथीहरूलाई अहिलेदेखि नै म यो भन्छु, काठमाडौँ जानको लागि तयार हुनु। मेरा भाइ बहिनीहरूलाई तपाईँहरूलाई म शुभकामना पनि दिन्छु। केही समयपछि यो पार्टीको नेतृत्व राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले लिनुपर्छ। यी नेता जस्ता बुढो साँडेले गाई ओकटेको जस्तो म गर्दैन। हिँड्न पनि नसक्ने, देख्न पनि नसक्ने, शरीरले पनि धर्म छोडेका छ भनेदेखि म फेरि मान्यमा उठ्दैन। ढुक्क हुनु, मेरो ठाउँमा तपाईँहरू भाइहरू बहिनीहरूले लिनुपर्छ। त्यसको लागि पनि तयारी हुनु। तपाईँ हामी मिलेर समृद्ध राष्ट्र, सङ्लो राष्ट्र, हिजो स्वाधीन राष्ट्र बनाउनको लागि सबजना एकजुट हौँ भन्दै तपाईँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।